एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले शिक्षाको समान पहुँच पुर्याउने विषय चुनौतीपूर्ण देखिएको बताउनु भएको छ। मङ्गोलदय मावि थानकोट स्वर्ण जयन्तीको अवसरमा शनिबार चन्द्रागिरीमा गरिएको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले अझै पनि काठमाडौँ र दुर्गम क्षेत्रको शिक्षामा फरक रहेको धारणा राख्नुभयो। नेपालको सबै स्थानमा समान शिक्षाको लागि लगानी आवश्यक रहेको उहाँको भनाइ छ। कार्यक्रममा शिक्षा मन्त्री धनीराम पौडेलले शिक्षाको क्षेत्रमा पछिल्लो समय निकै सुधार भएको उल्लेख गर्नुभयो। उहाँले अहिले सरकारको सम्पूर्ण ध्यान स्थानीय निर्वाचनमा रहेको धारणा समेत राख्नुभयो। कार्यक्रममा विद्यालय स्थापना गर्न सहयोग गर्ने समाजसेवी, विद्यालयका शिक्षक, शिक्षिका, उत्कृष्ट विद्यार्थी लगायतलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान कार्यान्वयनको लागि तीनै तहको निर्वाचन अनिवार्य भएको बताउनु भएको छ। बुटवलको दीपनगरमा निर्माण भइरहेको बीपी कोइराला अध्ययन प्रतिष्ठानको नवनिर्मित भवन उद्घाटन तथा बीपी स्मृति स्मारिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। कंग्रेस सभापति देउवाले संविधान कार्यान्वयनको संकेत स्वरूप स्थानीय तहको निर्वाचन घोषणा गरिएको बताउँदै तीनै तहको निर्वाचन अपरिहार्य रहेको धारणा राख्नुभयो। सभापति देउवाले आगामी माघभित्रमा तीन तहको निर्वाचन गर्नै पर्ने भएकोले यो वा त्यो बहानामा चुनावलाई कसैले पनि बिथोल्न नहुनेमा जोड दिनुभयो। मधेसी जनताको भावनालाई आधार मानेर संविधान संशोधनको तयारी भइरहेको भन्दै देउवाले सम्पूर्ण नेपालीलाई एक सूत्रमा बाँधेर अगाडि बढ्ने स्पष्ट पार्नुभयो। कार्यक्रममा बोल्दै रक्षा मन्त्री बालकृष्ण खाँडले सरकारले घोषणा गरेको स्थानीय निर्वाचन कुनै पनि बहानामा नरोकिने बताउनुभयो। कार्यक्रममा सहभागी पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले देशमा अतिवादीले भ्रम छरिरहेको भन्दै दुवै प्रकारको अतिवादबाट देशलाई जोगाएर कंग्रेस अगाडि बढ्ने दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान कार्यान्वयन नै अहिलेको मुख्य चुनौती भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा शनिबार आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले संविधान कार्यान्वयन हुन नदिने षड्यन्त्र भइरहेकोले खबरदारी गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो। निर्वाचनसँगै संविधान कार्यान्वयन हुने भन्दै उहाँले निर्वाचनमा जुट्न कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। अध्यक्ष ओलीले सरकारमा भएका दलहरू निर्वाचनप्रति गम्भीर नभएको आरोप लगाउनुभयो। उहाँले संविधान संशोधन प्रस्ताव मुलुकको हितमा नभएकोले सरकारले ल्याएको प्रस्तावलाई एमाले असफल बनाएर छाड्ने जिकिर गर्नुभयो। एमाले सरकारले जनताको लागि राम्रो कामलाई प्राथमिकतामा राखेको कारण आफूलाई प्रधानमन्त्रीबाट हटाइएको उहाँको भनाइ छ। एमाले अध्यक्ष ओलीले आगामी विद्यार्थी निर्वाचनमा अखिलले विजय प्राप्त गर्ने दावी समेत गर्नुभयो। पार्टी सभापति शेरबहादुर देउवाले मनोमानी काम गरेको भन्दै नेपाली कंग्रेसमा असन्तुष्टि बढेको छ। सभापति देउवाले मनोमानी काम गरेको भन्दै शनिबार असन्तुष्ट पक्षले कार्य समितिलाई पूर्णता दिन माग गर्दै सभापति देउवाको ध्यानाकर्षण गराएका छन्। महामन्त्री शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा शनिबार बसेको असन्तुष्ट पक्षको बैठकले देउवाले कार्य समितिलाई पूर्णता दिन नसकेको तथा विधानअनुसार चल्न नसकेकोमा असन्तुष्ट जनाउँदै पूर्णतया ध्यानाकर्षण गराएका हुन्। रामचन्द्र पौडेललाई पराजित गर्दै देउवा 2072 चैत 4 गते पार्टी सभापतिमा निर्वाचित हुनुभएको थियो। पार्टी पदाधिकारीसँगै उहाँले 11 महिनामा पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने प्रवक्ता समेत तोक्न सक्नु भएको छैन। कंग्रेसमा सभापतिसहित उपसभापति, महामन्त्री र सहमहामन्त्री गरी 6 सदस्यीय पदाधिकारी गठन गर्नुपर्ने हुन्छ। केन्द्रीय समिति सम्भव नभएको अवस्थामा पदाधिकारीले पार्टीको हरेक निर्णय गर्न सक्ने व्यवस्था छ। छलफलपछि कंग्रेस नेताहरूले छलफल पार्टीको आन्तरिक विषयमा केन्द्रित भएको बताएका थिए। उनीहरूले पार्टी सभापतिको एकलौटी निर्णयले जिल्ला जिल्लामा कार्यकर्ता बीच नकारात्मक सन्देश गइरहेको आरोप पनि लगाएका छन्। असन्तुष्ट पक्षले हालै कंग्रेसको तर्फबाट राजदूतमा नियुक्तिको लागि सिफारिस गरेको नामदेखि पार्टीले यसअघि गरेका हरेक निर्णय एकलौटी ढङ्गले गर्ने गरेकाले देउवाको कडा आलोचना समेत गरेका छन्। असन्तुष्ट पक्षले भने एक हप्ताभित्र सभापतिले असन्तुष्टलाई मान्य हुने निर्णय र प्रतिबद्धता नजनाए संसदको समीकरणमा समेत असर पुर्याउने गरी काम कारबाही अघि बढाउने तयारी गरेको बताएका छन्। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार चक्रपाणी खनालले कुनै पनि बहानामा स्थानीय निकायको निर्वाचन नसर्ने बताउनु भएको छ।
राजधानीमा भएको अन्तर्क्रियामा बोल्दै प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार चक्रपाणी खनालले सरकारले स्थानीय निकायको निर्वाचनको मिति सार्वजनिक गरी निर्वाचन आयोगले आफ्नो कार्यक्रम सार्वजनिक गरिसकेकोले कुनै पनि बहानामा निर्वाचन मिति नसर्ने बताउनुभयो। सल्लाहकार खनालले संसदमा संविधान संशोधन प्रक्रिया सुरु भइसकेको भन्दै एमाले पनि संशोधन प्रक्रियामा सहभागी हुने विश्वास व्यक्त गर्नुभयो। सकेसम्म राजनैतिक सहमतिकै आधारमा संविधान संशोधन प्रक्रिया पारित हुने, नभए संसदीय प्रक्रियाबाट 2/3 मतबाट एक महिनाभित्रै पारित हुने उहाँको दावी छ। उहाँले बजारमा वामपन्थी गठबन्धन बनेको भन्ने समाचार भ्रमपूर्ण भएको भन्दै वामपन्थी गठबन्धन निर्माणको बारेमा कुनै पनि छलफल नभएको तर वामपन्थी गठबन्धन हुन सक्ने बताउनुभयो। कार्यक्रममा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका महासचिव मनिष सुमनले वर्तमान संविधानले आदिवासी जनजाति र मधेसी जनताको मागलाई सम्बोधन नगरेकोले संविधान संशोधन अनिवार्य भएको बताउनुभयो। संशोधन प्रस्ताव पारित नभए स्थानीय निकायको निर्वाचनमा मोर्चा सहभागी नहुने र निर्वाचन पनि हुन नदिने उहाँको चेतावनी छ। सरकारले संविधान संशोधन प्रस्ताव पारित नगरी स्थानीय निकायको निर्वाचन गर्ने जबरजस्ती गरेमा सरकारको समर्थन फिर्ता हुन सक्ने उहाँले चेतावनी दिनुभयो। यसैबीच संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेकोमा आपत्ति जनाउँदै आएको मोर्चाले सरकारसँग सम्बन्ध विच्छेद गर्ने गरी छलफललाई तीव्रता दिएको मोर्चाका नेताहरूले बताएका छन्। सरकारसँगको सम्बन्धको विषयमा छलफल गर्न तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालय बिजुली बजारमा बसेको मोर्चाको सचिवालय बैठकले सम्बन्ध विच्छेद गर्नुपर्ने विषयमा छलफल भएको थियो। बैठकले संविधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित गराउन सरकार गम्भीर नदेखिएको निष्कर्ष निकालेको छ। मोर्चाले आफूहरूको माग अनुसार संविधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित गर्न सरकारलाई निरन्तर दबाब दिँदै आएको छ। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले वैदेशिक रोजगारीमा देखिएको समस्या समाधान गर्न सरकार असफल भएको बताउनु भएको छ। वर्षेनी लाखौं युवाहरू रोजगारीको लागि विदेश जान बाध्य भए पनि यसमा देखिएको विकृति समाधानको लागि सरकार असफल भएको उहाँले बताउनुभयो। नयाँ शक्ति नेपालको प्रवास प्रादेशिक समितिले शनिबार ललितपुरमा गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले स्वदेशमा नै रोजगारी सिर्जना गर्न सके दक्ष युवाहरू नेपालमा नै परिचालित हुने र मुलुकको विकासमा पनि सहयोग पुग्ने धारणा राख्नुभयो। भट्टराईले मुलुक संघीयता स्वरूपमा गइसकेको भन्दै स्थानीय तहमा नै रोजगारीको सिर्जना हुने सिपमूलक तालिमको व्यवस्था गर्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा वैदेशिक रोजगार पीडितहरूले विदेशमा समस्या परेका बेला राज्यले कुनै पनि वास्ता नगरेको गुनासो गरेका थिए। नेपालका लागि भारतीय राजदूत रञ्जित रोयले नेपालको विकासमा भारतले सदैव सहयोगी भूमिका खेल्ने बताउनु भएको छ। पतञ्जलि योगपीठ नेपालले राजदूत रायलाई आफ्नो 3 वर्ष कार्यकाल पूरा गरेर जान लागेको अवसरमा विदाई गर्न आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले भारतले नेपालको हरेक परिवर्तनको पक्षमा साथ दिएको इतिहास सुनाउनुभयो। उहाँले नेपाल भारत द्विपक्षीय सम्बन्धलाई थप मजबुत र आगामी दिनमा आर्थिक साझेदारीमा केन्द्रित रहेर अघि बढाउनु पर्ने धारणा राख्नुभयो। कार्यक्रममा राजदूत रोयले नेपाल भारत सम्बन्ध देश देश बीचको सम्बन्ध मात्रै नभएर व्यक्ति व्यक्ति बीचको सम्बन्ध भएको टिप्पणी गर्नुभयो। राजदूत रोयले नेपाल भारत द्विपक्षीय सम्बन्ध अब सामाजिक, सांस्कृतिक, धार्मिकका साथसाथै आर्थिक साझेदारीमा केन्द्रित गर्नुपर्ने धारणा राख्नुभयो। नेपालका दलितहरूको अधिकारको लागि नेपाल सदैव तत्पर रहेको परराष्ट्र मन्त्री प्रकाश शरण महतले बताउनु भएको छ। शनिबारबाट सुरु भएको दक्षिण एसियाका सांसदहरूको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री महतले नेपालमा आएको विविध राजनैतिक परिवर्तनहरूसँगै पिछडिएका समुदायको अधिकार र मुद्दाप्रति नेपालले धेरै काम गरेको र अझै पनि यसलाई निरन्तरता दिने बताउनु भएको छ। एसियन संसद मञ्च र एसिया दलित अधिकार मञ्चले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान लगायत विभिन्न 14 देशका दलित सांसद, अधिकारकर्मी तथा बुद्धिजीवीको उपस्थिति छ। सम्मेलन आइतबारसम्म चल्नेछ। संसारमा अन्धविश्वास र कुरीतिको रूपमा रहेको छुवाछुत र जातीय भेदभाव अन्त्यको लागि एसिया दलित अधिकार फोरमको सहयोगमा सम्मेलन गर्न लागि हो। सम्मेलनको समापन आइतबार सभामुख ओन्सरी घरती मगरले गर्ने कार्यक्रम छ। आइतबार सकिने सम्मेलनले तयार पारेको कार्यपत्र 14 देशका प्रतिनिधिले आइतबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाउने कार्यक्रम छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
निर्वाचन तयारीको लागि निर्वाचनको मिति घोषणा भएपछि कम्तीमा पनि 4 महिना आवश्यक पर्छ।
विगतमा निर्वाचन आयोगले कम्तीमा 4 महिनाको समय माग्ने गरेको थियो, तर सरकारले वैशाख 31 गतेको लागि घोषणा गरेको स्थानीय तहको निर्वाचन तयारीको लागि आयोगले 3 महिनाभन्दा कम समय पायो। तर निर्वाचन आयोग पछि हटेको छैन, बरु उत्साहका साथ काम गरिरहेको छ।
Hot News Express.
सरकारले 2074 साल वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन मिति घोषणा गरिसकेको छ। आयोगले यसअघि निर्वाचन गराउनका लागि सरकारले कम्तीमा 4 महिना समय आवश्यक पर्ने बताउँदै आएको थियो, तर 3 महिनाभन्दा कम समयमा पनि निर्वाचन गर्नुपर्ने बाध्यतामा परेको छ निर्वाचन आयोग। आयोग मुख्यत अहिले जिल्ला जिल्लाबाट आएको मतदाताहरूको नामलाई अन्तिम रूप दिन केन्द्रित रहेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मा बताउँछन्।
यो तयारीमा सबभन्दा महत्त्वपूर्ण तयारी भनेको मतदाता नामावलीलाई अन्तिम रूप दिने, त्यसको लागि नामावलीहरू जिल्ला जिल्लाबाट प्राप्त गर्ने र हाम्रो जुन सर्भर छ त्यसमा राखेर प्रोसेसिङ गर्ने काम चाहिँ हामीले सुरु गरेका छौँ। त्यसमा चाहिँ अझै केही नेपाल सरकारको तर्फबाट केही आउनु बाँकी पनि छ। जस्तै तपाईँलाई थाहा नै छ, सिमाना निर्धारणको प्रतिवेदन प्राप्त भयो भने हामीले प्रत्येक मतदाताको ठेगाना मिलाउन सक्थ्यौँ। एउटा त्यो नहुँदा नहुँदै पनि हामीले चाहिँ काम सुरु गरिरहेको छौँ त्यसको।
सरकारले निर्वाचन त घोषणा गरिसकेको छ, तर निर्वाचनका लागि आवश्यक केही कानुनहरू सरकारले बनाउन सकेको छैन। त्यसैले निर्वाचन आयोग कानुनविहीन अवस्थामा असहजताका बावजुद काम गरिरहेको छ। निर्वाचन सम्बन्धी ऐनहरूलाई विचार गर्दै आफूहरूले नियमावली बनाउनु पर्ने र सोही अनुरूप निर्वाचनको तयारीमा लाग्नुपर्ने भएकोले असहजतामा काम गर्नु परेको प्रवक्ता शर्मा बताउँछन्। यद्यपि निर्वाचनको समयलाई मध्यनजर गर्दै आफ्ना कर्मचारीहरूले थप सक्रियताका साथ काम गरिरहेको र निर्वाचनको वातावरण बनाउन सबै सकारात्मक हुनुपर्ने शर्मा बताउँछन्।
एकदम चाहिँ हामीलाई असाध्यै हामीले 120 दिन चाहिन्छ हामीले भन्दै राखेकै हो, तर अहिले हामीलाई 82-83 दिन मात्रै प्राप्त भएको अवस्था छ र हामीलाई चाहिँ एकदम असाध्यै सक्रियतापूर्वक असाध्यै बढी डेभोटेड भएर डेडिकेटेड भएर हामीले चाहिँ काम चाहिँ गर्नुपर्ने छ। दिनरात नभनिकन काम गर्नुपर्ने अवस्था चाहिँ छ। अन्य नियमहरू चारवटा ऐनहरू पास भएर आएको छ निर्वाचनसित सम्बन्धित। अरू चाहिँ अर्को एउटा ऐन आउनु बाँकी पनि छ र ती चारवटा पास भएर आएका ऐनहरूको आधारमा नियमावली बनाउनु पर्ने छ, निर्देशिकाहरू बनाउनु पर्ने छ, कार्यविधिहरू बनाउनु पर्ने छ। त्यसमा पनि हामी लागिरहेको छौँ अहिले।
जनसङ्ख्या, स्थानीय तहको सङ्ख्या र उम्मेद्वारको सङ्ख्याका कारण पहाडी र तराईका जिल्लाहरूमा मतपत्र समेत फरक फरक बनाउन आयोगले काम गरिरहेको छ। यसले पनि आयोगको काम बढाएको छ। सबैभन्दा बढी उम्मेद्वार सहभागी हुने निर्वाचन भएकाले यसपटक मतपेटिका समेत बढी चाहिने भएकाले मतपेटिका थप्नुपर्ने प्रवक्ता शर्माको भनाइ छ।
मतपत्रको आकार एकदम ठुलो हुने सम्भावना छ, हामीले देखिरहेको छौँ त्यो। मतपत्रको आकार ठुलो हुने बित्तिकै अहिले हामीसँग भइरहेका जुन साना मतपत्र छन्, त्यो साना मतपेटिका छन्, त्यो साना मतपेटिकामा धेरै मतपत्रै अट्दै अट्दैन साना मतपेटिका। त्यस कारण चाहिँ हामीलाई के भनेदेखि साना मतपेटिका पनि हामीलाई चाहिन्छ। पहाडी जिल्लाहरूमा जहाँ थोरै मतदाता छन् त्यो ठाउँमा साना मतपेटिका पनि चाहिन्छ। तर हामीलाई चाहिने बढी जनसङ्ख्या भएको ठाउँहरूमा, सहरतिर अनि तराईतिर पहाडतिर पनि कति जनघनत्व बढी भएको ठाउँमा ठुला मतपेटिकाहरू आवश्यक हुन्छ। त्यसकारण हामीले 25,000 देखि 30,000 जति मतपेटिका हामीलाई नयाँ ठुलो साइजको आवश्यक छ भनेर हामीले चाहिँ त्यो अनुमान गरेका छौँ।
आयोगका कर्मचारीहरू आयोगले प्रयोगमा ल्याउने खालका विभिन्न मतपत्रलाई मतपेटिकामा राख्दै कति मतपेटिका थप गर्नुपर्ने हो त्यसलाई निश्चित गर्न समेत काम गरिरहेका छन्। निर्वाचन आयोगले यसरी सानातिना धेरै कामहरू गरिरहेको छ, तर छोटो समयमै निर्वाचनको काम सम्पन्न गर्नुपर्ने भएकाले आयोगमा अहिले कामको चटारो छ। यस्तो अवस्थामा सरकारले निर्वाचन आयोगलाई राजनैतिक दल सम्बन्धी कानुन लगायत विभिन्न कानुनहरू छिटो उपलब्ध गराउन आवश्यक छ, जसले घोषणा गरिएकै समयमा व्यवस्थित निर्वाचन सम्पन्न गर्न सघाउ पुग्नेछ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ। सरकारले 2074 साल वैशाख 31 गते स्थानीय निकायको निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोगले निर्वाचनको कार्यक्रम समेत सार्वजनिक गरिसकेको छ।
तोकिएकै मितिमा स्थानीय निकायको निर्वाचन सम्पन्न गर्न बिदाको दिन पनि कार्यालयमा उपस्थित छन् कर्मचारी। तर राजनैतिक दलहरू भने आआफ्नै डम्फु बजाउन तल्लीन छन्। संविधान संशोधन प्रस्तावलाई मुख्य मुद्दा बनाएर दलहरू आपसी किचलोमा व्यस्त छन्।
News Express.
राजधानीमा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चक्रपाणी खनालले सरकारले स्थानीय निकायको निर्वाचनको मिति सार्वजनिक गरी निर्वाचन आयोगले आफ्नो कार्यक्रम सार्वजनिक गरिसकेकोले कुनै पनि बहानामा निर्वाचन मिति नसर्ने बताए। सल्लाहकार खनालले संसदमा संविधान संशोधन प्रक्रिया सुरु भइसकेको भन्दै एमाले पनि संशोधन प्रक्रियामा सहभागी हुने विश्वास व्यक्त गरे। सकेसम्म राजनीतिक सहमतिका आधारमा संविधान संशोधन प्रक्रिया पारित हुने नत्र संसदीय प्रक्रियाबाट 2/3 मतबाट एक महिनाभित्रै संशोधन प्रस्ताव पारित हुने दावी गरे।
चुनाव गर्नुपर्छ र गरिन्छ। त्यो सरकार अब यो चुनावलाई कुनै पनि बहानामा कुनै पनि मानेमा स्थगित गर्ने अथवा त्यो पक्षमा छैन र त्यो हुन्छ, चुनाव गरिन्छ। छलफल गर्दै जाँदा ठुला तीन दल चाहिँ एकै ठाउँ आउने सम्भावना बढी देख्छु मैले। कुराकानी भइरहेछ, उहाँहरू आउनुहुन्छ भन्ने आशावादी।
उनले बजारमा वामपन्थी गठबन्धन बनेको भन्ने समाचार भ्रमपूर्ण भएको भन्दै वामपन्थी गठबन्धन निर्माणको बारेमा कुनै पनि छलफल नभएको तर वामपन्थी गठबन्धन बन्न सक्ने बताए। कार्यक्रममा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका महासचिव मनिष सुमनले वर्तमान संविधानले आदिवासी, जनजाति र मधेसी जनताको मागलाई सम्बोधन गर्न नसकेकोले संविधान संशोधन अनिवार्य भएको बताए। संशोधन प्रस्ताव पारित नभए स्थानीय निकायको निर्वाचनमा मोर्चा सहभागी नहुने र निर्वाचन पनि हुन नदिने चेतावनी दिए।
यो निर्वाचन समस्याको समाधान गर्नलाई होइन, देशकै एउटा ठुलो तबका, ती भनेका आदिवासी जनजाति, ती भनेका मधेसी, यी दुईटा ठुलो तबकालाई राज्य तेरो हुँदै होइन, यो संविधान तेरो हुँदै होइन, तँलाई त मैले दिएका कुराहरू पनि बढी र फाजिल भए भन्ने जस्ता धाक र धम्की देखाउनको लागि गराइरहेको छ। हामी त्यो संविधानलाई कार्यान्वयन हुने नाममा हुने कुनै पनि निर्वाचन, स्थानीय निर्वाचनका अन्य पनि कुनै निर्वाचनमा हामी सहभागी हुँदैनौँ र आफ्ना आधार क्षेत्रमा हुन पनि दिँदैनौँ भनेर स्पष्ट भन्ने गरेका छौँ। हामीले गर्न दिँदैनौँ, यत्रो स्पष्टताका साथ भन्यौँ।
सरकारले संविधान संशोधन प्रस्ताव पारित नगरी स्थानीय निकायको निर्वाचन गर्ने जबरजस्ती गरेमा सरकारको समर्थन पनि फिर्ता हुन सक्ने चेतावनी दिए। कार्यक्रममा एमाले नेता वंशीधर मिश्रले स्थानीय निकायको निर्वाचन एमालेको एजेन्डा भएकोले सरकारको घोषणा स्वागतयोग्य भएको बताए। नेता मिश्रले सबै तहको निर्वाचनमा एमालेको साथ सहयोग रहने तर संविधान संशोधन कुनै पनि हालतमा स्वीकार गर्न नसक्ने र संशोधन प्रस्ताव पारित हुन नदिने बताए।
यसलाई चाहिँ अझै व्यापक छलफल गरेर एउटा मिटिङ पोइन्ट ल्याउँ अनि एकैचोटि गरौँ न त। उहाँहरूको पनि रिजर्भेसन छ, परिवर्तन चाहिएको छ होइन, अझ हाम्रो रिजर्भेसन त छँदैछ कि यो बिल्कुलै अनुचित असान्दर्भिक त्यहाँको जनताको मागै छैन भनेका छौँ। यी सबै कुराहरूको लागि कुनै मिलन बिन्दु त आउला नि त संवाद गऱ्यो भने। मैले भनेको थिएँ वाद विवाद होइन संवाद गरौँ भनेर, त्यस्तै संवादको एउटा कोर्समा प्रवेश गरेको छ, ढिलै भए पनि। त्यसैले संवादबाट यसलाई हल गरौँ। हामी अहिलेको स्थितिमा हामी चाहिँ यो संविधान संशोधनको विरोधमा छौँ, यो संशोधन पारित गर्दैनौँ, गर्न दिँदैनौँ, तर प्रक्रियाको हकमा हामी लचिलो भएका छौँ। अब लचिलो हुने काम मधेसी मोर्चाको हो।
उनले मधेसमा मधेसी मोर्चाका कार्यकर्ता मात्र नभएको भन्दै एमाले लगायत अन्य राजनीतिक दलका कार्यकर्ता पनि भएकोले मोर्चाले ठेकेदारी लाद्न नहुने बताए। उनले मधेसी मोर्चा पनि राष्ट्रिय हित र मुलुकको सार्वभौमिकतालाई ध्यानमा राखेर लचक हुनुपर्ने र वार्ता र संवादबाटै समस्याको समाधानमा लाग्नुपर्ने बताए। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता एनपी साउदले एमाले र मधेसवादी दल पनि संविधान संशोधन प्रस्ताव र निर्वाचनमा सहभागी हुने विश्वास व्यक्त गरे।
एमालेको तर्फबाट पनि संविधान संशोधनको कुरालाई सदनभित्र प्रवेश गराएर, सदनको प्रक्रियाभित्र प्रवेश गराएर संविधान संशोधनको मुद्दामा एमाले पनि आफ्नो स्वामित्व ग्रहण गर्ने काम गर्दैछ। त्यसकारण अब निर्वाचन बाहेक मुलुकका अगाडि अरू विकल्प छैन र निर्वाचन दुईटै अर्थमा हुन्छ। पहिलो अर्थमा संविधान संशोधन गरिसकेपछि यदि निर्वाचन गर्न सकियो भने त्यो झन राम्रो हुन्छ।
नेता साउदले स्थानीय निकायको निर्वाचन कुनै पनि हालतमा नसर्ने र सबैको सहमतिमै हुने बताए।
उनले सरकारको घोषणासँगै निर्वाचन आयोगले तयारी सुरु गरिसकेको पनि बताए। नेपाली कङ्ग्रेस स्थानीय निकाय लगायत सबै तहको निर्वाचन गरी मुलुकलाई निकास दिन पूर्ण प्रतिबद्ध भएको पनि बताए। यसअघिका राजनैतिक घटनाक्रमलाई हेर्ने हो भने सबै दलका नेताहरू आआफ्नो डम्फु बजाउने तर अन्तिम घडीमा महत्त्वपूर्ण समझदारी हुने गरेको छ र निर्वाचन नै उत्तम सङ्कटको एकमात्र विकल्प हो। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ ABC reporter Anand Gurung, Kathmandu.
Hot News Express.
अब ट्विट अफ the day. हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। गणतन्त्रका नवसामन्तीहरू भन्दै सुबोध प्याकुरेल ट्विट गर्छन्, गरिब देशका वैभवशाली गणतान्त्रिक राजाहरू आजीवन 2 लाख पर्ने हवेलीमा बस्नुपर्ने। सन्दर्भ पूर्व राष्ट्रपतिहरूलाई आजन्म घर सुविधा नवसामन्त। महत्त्वपूर्ण निर्णय गर्नुअघि इतिहास हेर्ने गरौँ भन्दै सुरेश ढकाल ट्विट गर्छन्। आजकै दिन अर्थात् फेब्रुअरी 25 का दिन एडल्फ हिटलरले जर्मनीको नागरिकता लिएका रहेछन्। त्यसपछि उनले के गरे जगजाहेर नै छ इतिहास। राष्ट्रिय हित विपरीत कसैले नसोचौँ भन्दै देव लिम्बू ट्विटरमा पोस्ट गर्छन्। जातीय क्षेत्रीय आगो लगाउने, चुनाव हुन नदिने अनि भारतको आडमा खिलराज रेग्मी बन्ने सपना कसै कसैले देखेको लक्षण छ। अह, तिनलाई सफल हुन दिइन्न। चलचित्रप्रति नेपालीहरूको धारणाको प्रसङ्गमा अनन्त कोइराला ट्विट गर्छन्, कोही मान्छे फिल्मले केही पढाउन खोजे हामी हलमा पढ्न जाने हो भनेर उफ्रिन्छन्। फिल्मले पढाएन भने फिल्म मनोरञ्जन मात्र होइन भनेर उफ्रिन्छन्। सरकारले हतार हतारमा काम नगरे हुन्थ्यो भन्दै तीर्थ कोइराला ट्विट गर्छन्। हतारमा संविधान जारी गर्दा 7 सालदेखिको सपनाले हावा खायो भनिसकेपछि हतारमा चुनाव गर्दा चाहिँ कस्तो होला? धान्न सक्ने कुरा मात्र गर्ने कि? कङ्ग्रेसको लोकतान्त्रिक पार्टी पद्धतिप्रति इङ्गित गर्दै रोशन सावा ट्विट गर्छन्, पौडेल पक्ष देउबाले एकलौटी गरे पार्टीमा सल्लाह हुँदैन। देउबा पक्ष गिरिजा सुशील पनि सल्लाह गर्दैनथे। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।